कैलालीको चुरे क्षेत्रमा अवस्थित यो दरबार सुदूरपश्चिमकै एउटा ऐतिहासिक धरोहर हो, तर उचित संरक्षणको अभावमा यो अहिले ओझेलमा परेको देखिन्छ। चुरेको काखमा एउटा अलपत्र इतिहास।
गर्वदरबार नेपालको सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको चुरेमा अवस्थित एक ऐतिहासिक दरबार हो। मुख्यतया यो दरबार अहिले जीर्ण अवस्थामा रहेको छ। गर्वदरबारको स्थापना राणा शासनकालमा भएको हो। खड्ग शमशेर राणाका छोरा प्रताप शमशेरले यस दरबारको निर्माण गरेका थिए। यो दरबार निर्माणको क्रम 1979 सालमा सुरु भई 1984 सालमा सम्पन्न भएको थियो। यो दरबार निर्माण गर्न करिब 5 वर्ष समय लागेको थियो।
कैलालीको चौमलाबाट 24 किलोमिटर उत्तर लाग्ने हो भने चुरेको अग्लो डाँडामा एउटा इतिहास उभिएको छ। झट्ट हेर्दा कुनै खण्डहर जस्तो लाग्ने यो संरचना वास्तवमा सुदूरपश्चिमको एउटा बलियो ऐतिहासिक साक्षी हो गर्वदरबार। पञ्चायतकालमा खैरला गाविसमा पर्ने यो दरबार आज चुरे गाउँपालिकाको गहना बनेको छ। यो दरबार साधारण सामग्रीले मात्र बनेको होइन। प्राचीन समयमा इट्टा, माटो, चुन र मासको दालको मिश्रण प्रयोग गरेर यो भव्य दरबार निर्माण गरिएको थियो। भनिन्छ, राणाहरूले तराईबाट पहाडको डोटी दिपायलसम्म यात्रा गर्दा आराम गर्न र प्रशासनिक कामकाज सहज बनाउन यो दरबार खडा गरेका थिए। राणाहरूले यो दरबार केवल रमाइलोका लागि मात्र नभई विशेष प्रशासनिक र रणनीतिक कारणले बनाएका थिए। प्रशासनिक केन्द्र कैलाली, कञ्चनपुर र डोटी जिल्लाको कर पोत उठाउन र मुद्दा मामिलाको छिनोफानो गर्न यो दरबारको प्रयोग गरिन्थ्यो। विश्रामस्थल तराईबाट डोटीको सिलगढी वा पहाडतिर जाँदा राणाहरूका लागि यो एक सुरक्षित र सुविधा सम्पन्न विश्रामस्थल थियो। दरबारभित्र सुरक्षाका लागि भूमिगत सुरुङ समेत बनाइएको थियो, जुन अहिले संरक्षणको अभावमा पुरिँदै गएको छ। पछिल्लो इतिहास। खड्ग शमशेरपछि यो दरबार उनका छोरा बहादुर शमशेर र पछि बहादुर शमशेरका छोरा तेजप्रकाश शमशेरको भागमा परेको थियो। 2033 सालसम्म यहाँ मानिसहरूको बसोबास र सरकारी काम हुलाक गाउँ पञ्चायत कार्यालय हुने गर्थ्यो। द्वन्द्वकालमा विसम्म 2057तिर आगजनी भएपछि यो दरबार पूर्ण रूपमा बेवारिसे र जीर्ण बन्न पुग्यो। यो दरबार 3 तलाको छ र यसमा 83वटा झ्याल तथा 53वटा ढोकाहरू रहेका छन्। यो दरबार मुगल शैली र नेपाली मौलिक शैलीको सम्मिश्रणबाट बनेको छ। खड्ग शमशेरले यो दरबार बनाउन भारतबाट विशेष कालीगढहरू मगाएका थिए। मासको दाल र चुनको मिश्रणले जोडिएका यी पर्खालहरूले झन्डै एक शताब्दीको इतिहास बोकेका छन्। तर हिजो जुन दरबारमा राणाहरूको शान र मान थियो, आज त्यहाँ केवल सन्नाटा र भग्नावशेष मात्र बाँकी छ। के हिजोको त्यो शान र शौकत आज खण्डहरमा परिणत भएको छ। उचित संरक्षण र प्रवर्धन हुन नसक्दा यो ऐतिहासिक सम्पद अस्तित्वको लडाईँ लडिरहेको छ। दरबार केवल एउटा भवन मात्र होइन, यो हाम्रो पुर्खाको कला र इतिहासको प्रतीक हो। यसको जगेर्ना गर्न सकिए यो सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्छ।
2033 सालसम्म केही व्यक्तिहरूले संरक्षण गर्दै आइरहेको गर्वदरबार अहिले अभिभावकविहीन बनेको छ। उक्त 33 सालपछि त्यहाँ गाविस र हुलाक कार्यालय बसेका थिए। हुलाक कार्यालय गाविस बसेपछि त्यहाँ तत्कालीन विद्रोही समूह माओवादीद्वारा 2057 सालमा त्यहाँ आक्रमण गरिन्छ। आक्रमणका साथसाथै त्यहाँ आगजनीको प्रयास र आगजनी समेत गरिसकेपछि सुरक्षा समेत देखाउँदै त्यहाँबाट हुलाक गाविस सरेर अन्यत्र जान्छ। त्यसपछि त्यहाँ त्यस दरबारले अभिभावक अथवा संरक्षकको भूमिका गुमाउँछ। पछि त्यहाँका स्थानीय केही व्यक्तिहरूले त्यहाँका कला, मूर्ति, त्यहाँ भएका संरचनाहरूको चोरी पैठारी सुरु गर्छन् र त्यसको भग्नाशेष बनाउन सुरु हुन्छ। यो दरबार अहिले कसैको पनि अधीनमा नभएको हुँदा यो दरबारलाई संरक्षण र सम्वर्धनको अभिभावक चाहिएको देखिन्छ। यस दरबारलाई अहिले अभिभावकविहीन बनेकोले संरक्षणविहीन र जीर्ण अवस्थामा भएको हुँदा यस दरबारलाई तत्काल पुरातत्व विभाग अथवा नेपाल सरकारका केही मातहतका निकायहरू र अथवा गैर सरकारी संस्थाहरूले भए पनि यस दरबारको संरक्षण आवश्यक छ। यस दरबार नेपालको इतिहास मात्र होइन, राणाकालीन इतिहास मात्र होइन, यो गौरवशाली इतिहास हो जहाँ हामीले वीरताका गाथादेखि लिएर विभिन्न किसिमका नेपालीहरूको शान, मान र वीर नेपालीको एक कहानी हो। यस दरबारमा राणाहरूले आफ्नो न्यायिक फैसला अथवा प्रशासनिक कार्यको लागि निर्माण गरेर गए तापनि यसलाई भावी पुस्तासम्म चिनाउन र यो कला र तत्काल राणा कालमा बनेका यस्ता अमूल्य कलाहरूको हामीले भावी आउने पुस्ताहरूमा पनि हस्तान्तरण गर्न जरुरी छ। त्यसैले यस दरबारलाई बचाएर जोगाएर राख्न आवश्यक छ। यो दरबारले यहाँका स्थानीय मात्रै होइन, सुदूरपश्चिम प्रदेशकै पर्यटक क्षेत्रमा ठुलो योगदान दिन सक्छ। यस दरबारको संरक्षणले विभिन्न देश विदेशबाट यस दरबार अवलोकन गर्नको लागि देशी विदेशी पाहुनाहरू निम्ताउन सकिन्छ र यहाँ उचित किसिमको यातायातको व्यवस्था र यस दरबारलाई पूर्णतः संरक्षण दियो भने भोलि आउने पुस्ताहरूले पनि हाम्रो इतिहासको बारेमा बुझ्न र यहाँको अध्ययन गर्ने मौका पाउनेछन्। त्यसैले यस दरबारको संरक्षण आवश्यक छ। विशेष गरी राणाकालीन दरबार, यो दरबारमा के भयो र किन राणाहरू यहाँ बस्न सकेनन् भन्ने विषयमा यहाँका स्थानीयहरूसँगको भलाकुसारी तपाईँहरूको सामुन्ने राख्दैछौँ। यो भलाकुसारीलाई राम्रोसँग सुनिदिनु होला।
राखिसकेपछि पछि यस्तो दरबार बनाएर यो पछि ऊ पहिलेको भत्क्यो, फेरि दोबारा यस्तो डिजाइनको बनाएर दरबार बन्यो।
दोबारा बनाएको नेपालबाट ल्याएको, भारतका
दरबार बन्यो
यो दरबार बनाउने पनि यहाँका होइनन्, पिलिभितका हुन्।
पहिले ल्याएका मिस्त्री
पिलिभितदेखि, ओहो, इन्डियादेखि कामदारहरू आएर बनाइदियो।
पहिलेका बनाउने पिलभित्रका हुन्, भत्क्यो।
आएर बनाएको। अरू कामदार उहाँका मिस्त्री जति हुन् इन्डियाका, दार चिद्या भया, इट्टा पाड्या भया, यी दार मिलाउने भया, चिन्ने भया, यी मिस्त्री जति उहाँका। अरू यहाँको जनतालाई एक दिन दुई दिन 5 दिन त उसले करै लगाएको थियो, सबसित सर्वदान।
सकेनन्।
सर्वदान अहिलेसम्म यस्तो कहाँ हुन्थ्यो त, अर्कै हुन्थ्यो।
काम
यो ठाउँमा उनीहरूले बस्नै सकेनन्। त्यहाँबाट उनु नभएपछि यहाँ अब कुरुवा राख्यो, कोही वर्षसम्म कुरुवा पनि हामी खपेनन्, गइहाल्यो।
के भएर बस्न सकेनन्? त्यो भयो के छ?
के देवता लाग्यो, अचल भयो, अचल
त्यही देवताको छल भयो, अरू केही भएन।
कोही बिरामी भयो अथवा मर्यो, त्यस्तो
बिमार त मर्दा परेन, रानीले मध्ये मध्ये बोकेर लैजा हो नि त।
उनलाई हरेक हरेक छल ठाउँ ठाउँ गयो, सर्प देखिने भयो, बाघ देखिने भयो, हरेक हरेक अचल भयो, छाडिदियो।
बाघ देखिने भयो होइन? त
त्यस्तो भयो।
बाघ भालु
मैले त सुनेको बाघले चाहिँ बस्न दिएन यो दरबारमा भन्ने कुरा सुनेको बाटोमा।
हो, अचल भयो नि त, धेरै अचल भयो।
अचल भयो, रानी भूत लागेर बोकेर लैजा हो नि त।
बाघ आउँथ्यो राति दरबारमा, अनि सर्पहरू आउने देउताकै कारण हो मोहन।
त्यस्तो अचल भयो। उति बेला देवताको सत थियो, देवताकी शक्ति पनि थिए।
देवताको
जसो कि उसले यो मोहनलाल देउमा यहाँ मन्दिर छ यो बनाएको, त्यो अब अहिलेको नै उहिल्यै पुर्खादेखिको त्यो थापना हो। अब त्यो मोहनलालमा ए साले यो भनेको के हो, म जति खोज्यो भनेर बन्नु सोझाएर त्यो शिलामा हान्नु खोज्यो त शिलाबाट बन्नुबाट पानी निक्ल्यो। त्यहाँबाट अरू त्यहाँ जाने बेला अब पैतोल हिँडेर प्रभु भनेर जान्छन्, ऊ घोडामी गयो, घोडो फस्सै, त्यस्तो छल भयो उसलाई।
अँ अँ ए त्यस्तो छल भयो।
चल्नु।
छल भएको कारण दरबारमा शान्तिसँग बस्न सकेन।
शान्ति भएन, उनले बस्न सकेन।
यो रातमा थियो।
उनको दरबार यो चौमलामा थियो हेर्नुहोस्, त्यो पहिले पुरानो बजार छ, त्यहीभन्दा पल्लोतिर जिरायत खेत भन्ने ठाउँमा मुन्ना हो पनि
अँ अँ
मुन्ना
अँ अँ
दरबार, त्यहाँ पनि मुन्ना दरबार हो।
दरबार
डोटीको छ, डोटीको यस्तो छैन, योभन्दा सानो छ। ऊ त बसन्तले नेवारले किनिहाल्यो, धेरै वर्ष भयो।
अँ
यो दरबार यो अब कसले किन्ने, अहिले यो हाम्रो यो गाविस भएपछि गाविसले किने हो, त्यहाँदेखि किने छ, त्यो त किने।
ए गाविसले चाहिँ किनेको छ। ए अब यसको मतलब यो गाविस भएदेखि किनेको, अहिले त गाउँपालिका भयो।
अहिले त गाउँपालिका भयो।
संरक्षण गर्ने कुरा केही छ यसलाई, यो अलिक
के छ अब यो
केही
मर्मत गर्ने कुरा?
2-3 पालि यहाँ आएर हेऱ्यो तक्यो गया।
छैन।
अहिले पुरातत्व विकास त्योबाट पनि कर्मचारी आएर यही घाट झ्याल ढोका जति छन् ती कोठा काठी सब लेखेर गएका छन्।
कति झ्याल छन्?
यही 100 कति छन् झ्याल
52 हुन् सबै ढोका,
नै कति बनाएको छ झ्याल ढोका यो खोपा हारेर 100 कति बनाएको छ सबै
सबै लागेर 52 हुन्, 52।
सबै ढोका 52, झ्याल 84 भन्ने सुनियो होइन?
उसले लेखेर लैगएका छन्। त्यस्तै हो, हो त्यो तरिकाले लैगएका छन्।
ए
अब यसमा अब केही न केही आउँछ भन्छन्, अब यो आउने हो या हराउने हो त्यो थाहा छैन।
होइन, आउँछ।